ऊ त मेरो साथी हो, म तपाईलाई मन पराउँछु भन्ने शीर्षकको साथमा प्रेम कथा प्रस्तुत गर्न गइरहेको छु। प्रेम कथा पठाउने हाम्रो मित्र हुनुहुन्छ कुलेन्द्र साई ठकुरी कुले, टाइटल नाम राख्नु भएको छ। उहाँको कथा यसरी सुरु हुन्छ। पुसको महिना बिहान निकै चिसो थियो। घडीमा 12 बज्यो। आकाशमा टन्टलापुर घाम लाग्यो। म नुहाएर मोबाइलमा फेसबुक चलाउँदै घाम ताप्दै कुर्सीमा बसिरहेको थिएँ। 2 दिन अघि एउटा अपरिचित केटीलाई मैले फेसबुकमा पठाएको रिक्वेस्ट एक्सेप्ट भएको नोटिफिकेसन आयो। उनको प्रोफाइल हेरेर फेसबुकमा रिक्वेस्ट पठाएको थिएँ। सुर्खेत बुलबुले उद्यानमा फुल समातेर खिचिएको तस्बिर थियो उनको प्रोफाइलमा। लाग्यो उनी यही सुर्खेतमा बस्ने रहेछिन्। रिक्वेस्ट एक्सेप्ट भए लगत्तै बोलाउँ भनेर मैले हेलो भन्दै म्यासेज गरेँ। म्यासेज गरेको केही सेकेन्डमै हजुर भन्दै रिप्लाई आयो। मैले के गर्दैछौ भन्दै यतादेखि प्रश्न गरेँ। उनी मेरो उमेरदेखि कमै होलिन् भन्ने लागेर तिमी भन्दै च्याटमा निरन्तर 2 घन्टा बढी कुरा गरेँ। मैले घर कहाँ हो, के गर्छौ भनेर सबै कुरा सोधिसकेको थिएँ र उनले पनि 2 घन्टाभन्दा बढी कुरा भएपछि मैले भिडियो कल गर न भन्दै प्रस्ताव राखेँ। उनले हस् भन्दै भिडियो कल गरिन्। म पत्रकार मान्छे, अन्य दिनमा कार्यक्रममा जानुपर्ने र त्यो बाहेक पनि अन्य कामहरूमा अलि व्यस्त नै हुने। त्यो दिन पनि कपडा धुने र नुहाउने भन्दै अफिसमा बिदा मागेको थिएँ। कोठामा धेरै कामहरू थिए। उनीसँग भिडियो कलमा धेरै कुरा हुन सकेन। थोरै कुरा भएपछि मेरो आज अफिसमा बिदा छ, तिम्रो समय छ भने भेटौँ न भने।